हेलो हेलो सम्पूर्णमा, हामी चाहिँ आज दिदीहरू, बुवा, तुम्मा अनि लुङ्गाहरू सबैजना भएर चाहिँ हामी सियो नामलाङ छाला सुकुवा घुम्न जाँदैछौँ। हे, घुम्न हिँडेको हामी। हे हे हे। लेकमा पाउने झ्याउ हो, झ्याउ खाने विचार छ भने हाम्रो गाउँतिर आउँ है। हामी त लेकतिर पो छौँ है। यहाँ कति धेरै हुस्से लागेको हौ यति बेला पनि। लाली गुराँस बोट, यो चाहिँ लाली गुराँसको सल्लाहको बोट। ए हे, लाली गुराँसको बोट। यता जाँदैछौँ हामी। बोकेको सेलु स्ट्रबेरी अरे क्या,
जङ्गले स्ट्रबेरी।
जङ्गल स्ट्रबेरी। त जङ्गलको बाटो जाँदैछौँ है घुम्नका लागि। हामी चाहिँ देवीथान भएको ठाउँमा जाँदैछौँ। यता हाम्रो काकी हुनुहुन्छ, यता अगाडि हाम्रो दिदीहरू जाँदै हुनुहुन्छ। छन् हाम्री दिदीहरू। यहाँ त दाउरा पनि कति साह्रो हो, आमामा, नखोजेर दाउरै दाउरा छ। के बोक्नु भएको दिदी? दिदीले के बोक्नु भएको छ? जङ्गलको बिचमा बसेर खाने खाजा बोकेको हामीले। ए, चौरी पनि छ। म चाहिँ फर्स्ट टाइम जाँदैछु है यहाँ। जङ्गलै जङ्गलको भित्र यहाँ हामी जाँदैछौँ। हामी जान आँटेको ठाउँ चाहिँ भरे म देखाउँछु ल हजुरहरूलाई। जङ्गलको जङ्गलै जङ्गलै जङ्गल जाँदैछौँ हामी घुम्न गएको है। ओ घाँस। म त भर्खर स्विट 16 हो अलवेज। कुकुर पनि गाड हिँड्दैछ यहाँ। भोटे, कुकुरको नाम भोटे होइन? भोटे झन् अगाडि पो कुद्दैछ त। अगाडि पछाडि, यता पछाडि हाम्रो बुवा आउँदै हुनुहुन्छ। त्यहीँ स्टप गरिदिनु न। हिँड्दैछु मैले चाहिँ यहाँ पानी बोकेको छु। पानी होइन, यो डिउ हो, डिउ। लाली गुराँसको बोट त छ, लाली गुराँस फुलेकै छैन यहाँ। त्यहाँबाट केसरी खाउला बेसरी हो, केसरी फुल पछि फल्छ। यो चाहिँ जङ्गलमा पाइने खानेकुरा। फुलानी हस् लाग्छ। छाला सुकुवाको तीर्थयात्रा यता। तीर्थयात्रा गर्नेहरूलाई गाह्रै छ हौ। टन्नै जङ्गलभित्र अँधेरो छ पुरै अँधेरो। हामी चाहिँ गुफा भएको ठाउँतिर जाँदैछौँ। हामी चाहिँ ओडार भएको ठाउँतिर आइपुगेको छौँ है। यता कहाँ छ ओडार? खोइ, कहाँबाट छ ओडार?
के हबा चिङ चिङलर के हबा म्याक बाबा छुटु। साबा खुइ बाले
कहाँ छिरी जाने ठाउँ छ? यहाँबाट छिरी जाने ठाउँ रहेछ, तर हामी छिर्न सक्दैनौँ। कताबाट? यहाँबाट चाहिँ के अरे यो? ओडार, ओडार।
सुर्ती थुङ्गा बाङमु, सुर्तिङ कित्ताङमु, हेखरा युङमु तकान। सोइदो को सुसिङबो मु कङक्या सुङमु लुम लर्मु। लेटुवाक लर्मु। हेन्दा आखो कसेन्दी खा।
यहाँ चाहिँ ओडार रहेछ, ओडार। यता ढुङ्गाको ओडार, फुक्कु भन्छ हाम्रो भाषाबाट चाहिँ। एकदमै यो चाहिँ पुरानो ओडार हो।
सावा युखुङ गेम्बाको कुकुरहरूसँग खेलेको ठाउँ,
सावा युखुङ केम्बाको कुकुरहरूसँग खेलेको ठाउँ।
कुकुरहरू बसेको ठाउँ, हाम्रो सावा युखुङ गेम्बा बसेको ठाउँ।
तुम्माले चाहिँ
यो
ओडार भएको ठाउँतिर हामी हेर्दैछौँ। यहाँ यता हाम्रो बुवाले देखाउँदै हुनुहुन्छ। सुरुमा चाहिँ बुवा हुनुहुन्छ, हामीलाई चाहिँ थाहा छैन।
यहाँबाट पो रहेछ दुलो ए उयो त होइन। गाइजहरू हेर्नु होला।
आए, यता चाहिँ ओडारभित्र छिर्दै हुनुहुन्छ बुवाहरू।
अब यहाँ त छिर्नु लान्छ त हौ।
ओत माङ्गेश्वर ओरागा म पनि छु है। भिडियो बनाउने मान्छे चाहिँ यता छ। टर्च बाल्नु है, टर्च बाल्नु न। ओत माङ्गेश्वर
मोबाइल बाल्नु न बुवा।
लाइट बाल्नु त।
मेङ्हा यहाँ के बिच तुहा।
ओत माङ्गेश्वर आम्जा आम्दै रो। ए छिरी जानुपर्ने हो। भित्र प्रवेश गर्दैछौँ। यो चाहिँ सावा युखुङ केम्बाको, सावागेन युखुङ केम्बाको खेल्ने ठाउँ रहेको छ।
अब सावागेन युखुङ गेम्बाको खेल्ने ठाउँ अरे नि।
खासमा भन्नुपर्दा हाम्रो सावागेन युखुङ केम्बा चाहिँ के हो?
हाम्रो हाङ राजा
राजा हो। राजाको खेल्ने ठाउँ, पुरानो किराँत राजाको खेल्ने ठाउँभित्र हामी प्रवेश गर्दैछौँ।
किराँत राजाको भनौँ।
कसरी चढ्ने हो? आइ
आतङ लासु
म भित्र छौँ है हामी चाहिँ यहाँ। आमामामा अँधेरो छ त, पुरै अँधेरो छ। यता
यो टर्च बालेको।
कहाँ हुनुहुन्छ लु?
लु।
एक्सक्युज मी, भित्र यहाँ हिँडिरहेछौँ। हाम्रो भोटी पनि आएको छ। भोटी कहाँ गएको भोटी? आमामामा हामी चाहिँ ओडारभित्र हिँडिरहेको छौँ है। यता पनि यस्तो रहेछ। यता ल, यता माथि माङ्सर। दिदी यहाँ देखाउनु त, लु त। हो यहाँनिर चाहिँ कस्तो डरलाग्दो ओडार छ। आमामा यहाँ अब कसरी जाने हो? पुरै अँधेरो छ। मेरो लेस पनि खुस्क्यो। यता हाम्रो दिदीहरूको चाहिँ फोटो खिच्ने क्रम चलिरहेछ। म चाहिँ निस्किसकेकै छैन। समथिङ त्यस्तै 5 मिनट चाहिँ हामी ओडारभित्र थियौँ। ओडारमा प्रवेश गरेर चाहिँ हामी निस्किसकेको ठाउँ हो यो। हाम्रो बुवा काकीहरू हुनुहुन्छ। हामी यहाँ सबैजना छौँ।
गम्नु बालान्दा आको मते न
ल ढुङ्गे सिँढीको बाटो जाँदैछु। म चाहिँ हिँड्न नसकेर एकदम लास्टमा छु, सबैले छोडिराखेको। हामी चाहिँ यहाँ जाँदैछौँ। बुवाहरूले पनि छोडिसक्नुभयो। हामी चाहिँ टिकटक बनाउने चक्करमा हामीलाई सबैले छोडिराख्यो। अघि चाहिँ हामी ओडार कटेर अहिले चाहिँ देउराली पनि कटिसक्यौँ। अहिले चाहिँ छाला सुकुवा जङ्गल सिंह नामलाङमा जाँदैछौँ है। हामी चाहिँ यहाँ
छाला सुकाको ढुङ्गाको चेपबाट।
बाटो चाहिँ यस्तो रहेछ, भित्र चेपबाट जानुपर्ने। आमामामा अड्छ कि हौ मलाई त,
अर्थ जस्तो छैन त।
मोटी मान्छेहरूलाई त। आमाई मलाई अड्दैन जस्तो छ।
साथी खर्के पारेर
यस्तो बनाएको
यहाँ त पापी मान्छे त अड्किन्छ गरे त।
ला हो र, म अड्केँ भने त
मेरो भुँडी चेपो त।
पापी छ कि क्या हौ?
म पाप गरेको छु कि क्या हो?
उहुइ,
मेरो जुत्ता नै खुस्क्यो।
निस्किनै सकेन नि यहाँनिर।
कहाँ दुईटा खुट्टा त?
फाइनल्ली अब चाहिँ निस्किनु आँट्यौँ है चेपबाट। बाटो पनि यस्तो रहेछ। नै म पनि चेप्टेँ त।
मेरो जुत्ता
तान्नु न यहाँ।
तान उता पुग्यो।
बाबु त चेप्छ अरे भने म बल्ल निस्केको।
लुगा चेप्टिन्छ है फेरि।
मेरो लुगा चेप्ट्यो।
त्यति होला है। गाह्रो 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 गाह्रो। अब कहाँ हो बुवाहरू, कहाँ जानुभयो? यो चाहिँ महागुरुले तपस्या गर्नुभएको ठाउँ। हामी पुग्दै पुग्यौँ। यहाँनिर चाहिँ पूजा पनि गर्दो रहेछ।
ए हेर्नु न, ए कान्छी कम्ती राम्रो रहेछ नि।
अँ रहेछ।
ए दैलो जस्तो नि होइन?
अँ।
यस्तै पतला नि।
होली होली रे। ओ रालो हिनुङलो। यहाँ पनि ओडार छ। ए यहाँ पनि ओडार रहेछ। आज घुमेरै नसकिने ठाउँहरू रहेछ। धुम्मेको हो, गुराँस फुलेको पनि केही देखिँदैन। आमामा आमामा, गुराँसको बोटहरू यहाँ कति धेरै छ, फुलेको पनि देखिँदैन। यहाँ फुलेको रहेछ हल्का। फाइनली अब चाहिँ हामी छाला सुकुवा पुग्यौँ। छाला सुकुवा भनेको चाहिँ यता माथि रहेछ।
हाम्रो पहिला त यो हाम्रो टिकेन जङ्नाको छोरा फुङलोती हाङमाको छोरा एउटा बाघ र मान्छे जन्म भयो अरे। अनि दाजुभाइ लडाइँ गर्दाखेरि भाइले मारेर यहाँ छाला सुकायो। छाला सुकायो तल कता कता सबै ठाउँमा चारतिर आठ कुना सबै डाँडा डाँडामा लगेर सुकाउँदा पनि सुकेन अरे। यहाँ ल्याएर सुकाउँदा मात्रै सुक्यो रे। अनि त्यहाँदेखि यहाँ छाला सुक्खा त्यो नामलाङ नामाकरण भएको यहाँ।
हामी चाहिँ बल्लले यहाँ आइपुगेको छौँ अहिले। धेरै माथि रहेछ, सुलुम्बीदेखि पनि माथि, स्यावादेखि पनि माथि। यो चाहिँ एकदमै उच्च टावरमा रहेको छ। डाँडामा चाहिँ ल्याएर सुकाएपछि मात्रै यहाँ सुकेको ठाउँ चाहिँ यता छ। यता हाम्रो ग्रुपहरू सबैजना यता हुनुहुन्छ। बिस्कुट खान्छु ल गाइज। कस्तो चिसो मौसममा हाम्रो काकीले चाहिँ डिउ खाइराख्नु भएको छ यहाँ।
डिउ त धाराको डिउ।
हामी चाहिँ घुम्दा घुम्दा थाकेर घरदेखि बिस्कुट, हामीसँग के के छ?
धाराको डिउ।
चाउचाउ अनि मिठाई,
अनि बिस्कुट,
बिस्कुट, भुजिया, चक्लेट, कफी चक्लेट छ हामीसँग।
पानी त।
हाम्रो दिदीले चाहिँ एक दर्जन बिस्कुट खाइराखेको छ, उसको खोलसँगै बोकिरहेछ।